नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, विषय हो एउटा हत्याको। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा समक्ष पनि पुगिसकेको छ। तर यसबारे प्रहरीले कुनै ठोस तथ्य पत्ता लगाउन सकेको छैन। जितपुर सिमरा उपमहानगरपालिकाका मेयर कृष्ण पौडेलको नेतृत्वमा पीडित परिवारहरूले ज्ञापन पत्र बुझाएको पनि झन्डै महिना दिन बित्न लाग्यो, तर हत्याको रहस्य अझै गर्भमा छ। प्रसङ्ग हो मङ्सिर महिनाको अनि स्थान हो बाराको बजनीमा रहेको गाई फारमको, जहाँ दीपक सुवेदी र दीपिका सुवेदीको रहस्यमय ढङ्गले हत्या भएको थियो। अहिले हत्या भएको पनि 4 महिना बित्यो, तर सत्य तथ्य आउनुको सट्टा झन पछि झन गुपचुप हुँदैछ। 2074 साल मङ्सिर 15 गते राति कसरी सुवेदी दम्पतिको विभत्स रूपले हत्या भएको थियो, आजको पावर न्युज यस विषयमा केन्द्रित छ।
4 महिनासम्म पनि खुलेन सिमारामा भएको दम्पति हत्याकाण्डको रहस्य। बाराको सिमारामा सुवेदी दम्पतिको हत्या भएको 4 महिना बितिसक्दा पनि प्रहरीले पत्ता लगाउन सकेको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत हत्यारा पत्ता लगाउन असफल भएको देखिएको छ। घटना मङ्सिरको हो। जितपुर सिमारा उपमहानगरपालिकाको बजनी स्थित गाई गोठमा मङ्सिर 15 गते राति दीपक सुवेदी र दीपिका सुवेदीको विभत्स हत्या भएको थियो। दीपकको शव आफ्नै गाई फारम भन्दा केही पर परालको टौवा नेर फेला परेको थियो भने उनको श्रीमतीको शव सुत्ने कोठामा फेला परेको थियो। श्रीमती दीपिकाको शरीरमा घरेलु हात हतियार प्रहार गरेको देखिन्थ्यो। घटनास्थलमा किला ठोक्ने हतौडा फेला परेको थियो। दीपिकाको टाउकोमा गम्भीर चोट लागेको थियो र शरीर रगतले लतपतिएको थियो। श्रीमान दीपकको पनि टाउको र शरीरमा चोटै चोट थियो। घटनास्थल नजिकै काठको भाटा फेला परेको थियो र त्यति बेलाको दृश्य हृदय विदारक र कारुणिक रहेको उनको परिवारले जनाएको छ।
अब मङ्सिर 15 गते बेलुका राति घटना भएको, अनि घटना हुँदै गर्दाखेरि अब अन्टीको बडी चाहिँ यो फर्मको कोठाभित्र फेला परेको थियो भने अङ्कलको बडी उहाँ पछाडि अलि यहाँ पछाडि पराल राख्ने गरेको छौँ हामीले। परालको साइडमा अङ्कलको बडी थियो।
यो खाटमा दुईटा बच्चा र दुईटा बाबुआमा, दुईजना यसमा दुईजना त्यसमा सुत्थे। त्यो दिन राति बच्चाहरू घरमै सुते, उनीहरू मात्रै आएका थिए। र उनीहरू यहाँ सुतिसकेपछि उनीहरूले अब यो झुलसुल हालेर सबै व्यवस्था गरेर उनीहरू सुतिसकेको देखिन्छ। हामी त अब राति आएनौँ, बिहान आएर हेर्दाखेरि देख्दाखेरि अब यहाँ यस्तो अबेलासम्म उठेका छैनन् उनीहरू भन्ने खबर घरमा पुगेपछि हामी घरबाट आएर हेर्दा अब यो बुहारीको चाहिँ शव यो यहाँबाट यता कुनापट्टि फर्केको यसरी सुतेको अवस्थामा थियो र भाइको उता परालको पछाडिपट्टि लगेको अवस्थामा थियो।
मङ्सिर 15 गते राति नै विभत्स रूपमा यी दम्पतिको हत्या गरिएको थियो। भोलिपल्ट बिहान स्थानीयले सुवेदी दम्पतिको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए।
भोलिपल्ट बिहान 7:30 बजे थाहा पायौँ हामीले। हेर्नु, त्यहाँभन्दा उता हामीलाई केही थाहा पत्तो छैन। अब त्यो ड्राइभरले गएर यहाँ आएर भनेपछि मात्रै हामीलाई थाहा भयो। त्यहाँभन्दा अघि केही थाहा भएन। अब जाँदाखेरि दुवैजना सोधेर भेटाए अनि अब प्रहरीहरू आए, उतिखेर आए, ल हामी लासै उठाउनु दिएनौँ भनेको थियौँ हामीले, हामी यो छानबिन नभई यो लास उठाउन हामी दिएनौँ भन्दाखेरि अब हजुर यो लास यहाँ कुहाएर काम छैन, हामी जसरी पनि पत्ता लगाउँछौँ, तपाईँहरूलाई अब राति पत्ता लगायो भएन भन्ने कुरा गरे उतिखेर। र अहिलेसम्म आयो, यहाँ आँखा छारो हाल्यो, त्यत्तिकै गयो। अनि गयो, के भयो के भयो सर उहाँ गएर सोद्धाखेरि हामी गरिरहेको छौँ, अब तपाईँले पनि देखाए होइन, हामीले पनि देखाए होइन, उतिखेर भन्ने बित्तिकै हुँदैन, हामी गरिरहेको छौँ भन्ने त्यत्तिकै आज भन्ने त्यस्तै, भोलि भन्ने त्यस्तै, 4 महिना बित्यो हेर्नुहोस्, अहिलेसम्म केही थाहा पत्तो केही पनि प्रहरीले।
यो त्यही गाईगोठ हो जहाँ दीपक दास सुवेदी र दीपिका सुवेदी आफ्नो पालन पोषणका लागि 16-17वटा गाई भैँसी र बाछा बाछीहरू पालेर आफ्नो जीविकोपार्जन गरिरहेका थिए।
दीपक राज सुवेदी र दीपिका सुवेदीकोबाट दुई सन्तान, एक छोरा र एक छोरी थियो। जुन छोरा 10 वर्ष र छोरी 13 वर्षकी छन्। अहिले उनको हत्या भइसकेपछि छोरा र छोरीको दुवैजनाको भविष्य अन्यलमा रहेको देखिएको छ। अहिले हालसम्म प्रहरीले अनुसन्धान गर्दा केही पनि तथ्य पत्ता नलगाउँदा दीपक सुवेदी र दीपिका सुवेदीको परिवारजन चिन्तित रहेका छन्।
घटनाको मुचुल्का सहित जिल्ला प्रहरी कार्यालय बाराले अनुसन्धान अघि बढायो, तर हत्यारा पत्ता नलागेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन थालेको थियो। तर सीआईबीले पनि हालसम्म अपराधी पत्ता लगाउन सकेको छैन। पीडित परिवारले न्यायको आशमा 4 महिना कटाइसकेको छ।
घटना भएको आज 4 महिना बितिसक्यो। अब आजसम्म पनि कुनै पनि ऊ आएको छैन, अहिलेसम्म रिजल्ट आएको छैन। अब पुलिस प्रशासनहरूले पनि अब हामी गरिरहेका छौँ, गर्दैछौँ भन्नुहुन्छ। अब यति भन्दै गर्दाखेरि पनि अब हामी पीडित पक्ष, अब हामीलाई चाहिँ अझै अब नाइन्साफी अलिकति ऊ नभएको हो कि न्याय नमिलेको हो कि जस्तो फिल भइरहेको छ।
निकै दर्दनाक अवस्थामा शव भेटिए पनि प्रहरीले हत्याको ठोस पहिचान गर्न सकेको छैन। घटनाको बारेमा प्रत्यक्षदर्शी स्थानीयहरू नै आश्चर्यचकित छन् र 4 महिनापछि पनि घटनालाई स्मरण गर्दा उनीहरूको स्वर मलिन हुन पुग्यो।
अन्त आएर चाहिँ अब यसो गर्छौँ उसो गर्छौँ भने पत्ता लगाउँछौँ भने गर्नलाई केही पनि गर्न सकिँदैन।
अब आँखा थाराले मात्रै।
आउँछन् जान्छन्, उनीहरूबाट चाहिँ केही पनि भइरहेको छैन। पुलिस प्रशासनले नि आउँछ, आँखा छारो हाल्छ, हामी गरिरहेछौँ भन्छ, त्यसले तिनीहरूबाट चाहिँ केही भइरहेको छैन। यसमा चाहिँ शङ्का लागेको, राति नै घुसेको पनि शङ्का लागिरहेको।
कृषक थिए सुवेदी दम्पति। जितपुर सिमारा उपमहानगरपालिकाको बजनी स्थित घर भएका सुवेदी दम्पति सामान्य कृषक हुन्। कृषि कर्म गरेर विगत 3 वर्षदेखि गाउँमै गाई फारम सञ्चालन गर्दै आएका थिए। दुवैजना गाईको हेरचाह गर्न भनेर गोठ नजिकै कोठा बनाएर बस्दै आएका थिए। घर नजिकै रहेको हाल उक्त गाई फारममा साना ठुला गरी 17वटा गाईहरू थिए। गाई फारम सञ्चालन गर्नु अघि उनीहरूले गाउँमै दुग्ध डेरी पनि सञ्चालन गरेका थिए। उनले बैंकबाट 10 लाख ऋण लिएर गाई फारम सञ्चालन गरेका हुन्, तर बैंकको ऋण चुक्ता गर्न नपाउँदै उनीहरूको हत्या हुन पुगेको छ। न्याय कुर्दै पीडित परिवार। हत्या भएका सुवेदी दम्पतिको परिवार अहिले पनि डर र त्रासमा जीवन बिताइरहेका छन्। सुवेदी दम्पतिको एक छोरी र एक छोरा छन्। उनीहरू पनि आमा बाबु गुमाउनुको पीडासँगै त्रास र न्यायको आशमा बाँचिरहेका छन्। घरमा 72 वर्षीय बुढी आमा छिन्। यो उमेरमा निर्दोष आफ्नो छोरा बुहारी गुमाउनु पर्दाको असह्य पीडा उनी भित्र छ।
के भयो के भयो बाबु, भगवान् जानोस्, हामी जान सकेनौँ। बिहान बेलुका 8 बजे यहीँ खाना खाएर यही घरमा त्यहाँ उतापट्टि भात खाना पकाएर खाएर अनि फेरि त्यहाँबाट गएका। बिहान 5 बजे त्यो उसले समातेर ल्यायो। ऊ हेर्नु गयो अरे कहाँ हो गाडी उहीँ थियो ट्र्याक्टर। त्यो ट्र्याक्टरमा कसले हो त्यहाँ ठाँटीमाईको पूजालाई हो कि केलाई हो सामान ल्याउन भनेर गाडी भनेको थियो अरे। अनि सामान ल्याउन जानु पर्ने भनेर चाँडै गरी गएको अरे। अनि बोलाएको बोलेनन्। यसो आँगनतिर हेरेको रगत पनि देखियो, आफूलाई त डर लाग्यो। मैले त बोलेनन्, मलाई डर लाग्यो भनेर।
आमा औज कुमारी सुवेदी आफ्नो छोरा र बुहारीको हत्या भएको 4 महिना बितिसक्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन नसक्दा आफूहरू पीडित भएको गुनासो गर्छिन्।
प्रहरीमा गरे नि खोइ, गरे पनि केही गरेन। इन्ताको भइसक्यो, 4 महिना हो, भोलि ठ्याक्कै 4 महिना हुन्छ, भोलि 15 गते। सबै मान्छे जम्मै आएको थियो। खोइ आफू त अन्धसारीमा परे, अब अन्धकारमा बसेको मान्छे आउनु त आएको थिएँ, केही थाहा भएन मलाई त्यतिखेर। अब अहिले त इन्ताको भइसक्यो, हामी गर्छौँ हामी गर्छौँ भन्छ पुलिसहरू। अझै त आएको पनि छैन, अस्ति नै आउँदा त्यसो भनेको थियो।
मृतकका दाजु बारम्बार जिल्ला प्रहरी कार्यालय बारा पुगेर घटना सम्बन्धी जानकारी माग्दा प्रहरीले भोलि भोलि भनेर आलटाल गर्दै आएको बताउँछन्।
अपराधी पत्ता लगाउला, आज लगाउला, भोलि लगाउला छैन। हामी पूर्ण प्रशासनप्रति भरोसामा हामी बसिरहेका छौँ। उनीहरूले आश्वासन राम्रै दिएका छन्। हेर्दाखेरि अनुसन्धान पनि गरेकै जस्तो देखिएको छ, तर आजसम्म यथार्थ सार्वजनिक हुन सकेन। त्यसले गर्दा हामी यहाँ एकदम त्रसित अवस्थामा छौँ। हामीलाई यो दिउँसो मात्रै हो, बेलुका साँझ बिहान हामी यहाँ आउन सक्ने अवस्था छैन।
हत्या भएको समयमा गाउँमा राजनैतिक माहौल र चुनावको समय थियो। सो मौकामा राजनीति गर्नेहरूले यो घटनाको सम्बोधन गर्ने भन्दै भोट मागेर हिँडेका थिए। कसैले कृषक शहीद बनाउनु पर्छ त कसैले भएको ऋण माफ गराउँछौँ भनेर प्रतिबद्धता पनि जनाएका थिए। तर अहिले यसबारे कसैले वास्ता नै नगरेको पीडित परिवार बताउँछन्।
हामी अनुसन्धान गरिरहेका छौँ, अनुसन्धानको कुराहरू हजुरहरूलाई सेयर गर्न मिल्दैन, हजुरहरूलाई भन्न मिल्दैन भनेर पुलिस प्रहरी प्रशासनहरू भन्नुहुन्छ। हामी एकैचोटि हत्यारा पत्ता लगाएर देखाउँछौँ भन्नुहुन्छ। आज जाँदा पनि त्यही भन्नुहुन्छ, भोलि जाँदा पनि त्यही भन्नुहुन्छ। देश गाउँको अवस्था यस्तो नाजुक भइसकेको छ, कोही मान्छे हाम्रो घर परिवारबाट सबैजना मान्छे टाढिन खोजेको अनुभव भइरहेको छ। यसो गर्दै गर्दाखेरि अब हाम्रो अङ्कल आन्टी बितेर जाने त अब जानुभयो, अब हाम्रो परिवारमा भएका अन्य सदस्यहरूलाई पनि यहाँ हिँड्नलाई सुरक्षित महसुस भइरहेको छैन। भाइ बहिनीहरू साना साना भाइ बहिनी छन्, पढ्न जान्छन्, उनीहरूलाई सुरक्षित, उनीहरू आफैमा सुरक्षित रहेका छैनन्।
तर घटना भएको 4 महिनासम्म कुनै तथ्य बाहिर आउन सकेको छैन। घटनाको अनुसन्धानमा प्रहरी असफल बनिरहँदा पीडित परिवार भने न्यायको पर्खाइमा छ।
सुवेदी दम्पतिको रहस्यमय हत्यापछि घटनाको मुचुल्का सहित जिल्ला प्रहरी कार्यालय बाराले अनुसन्धान अगाडि बढाएको थियो, तर हत्यारा पत्ता लाग्न नसकेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि छानबिन गर्यो, तर सीआईबीले पनि अहिलेसम्म अपराधी पत्ता लगाउन सकिरहेको छैन। पीडित परिवार न्यायको आशामा बसिरहेका छन्, तर कहिले यसको रहस्य पर्दाफास हुने हो यो पनि यकिन छैन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सिमरामा भएको सुवेदी दम्पतिको रहस्यमय हत्याको विषय प्रस्तुत गरिरहेका छौँ। आखिर किन यति लामो समयसम्म अपराधी पत्ता लाग्न सकेन अनि प्रहरी यस विषयमा के भन्छ? अब यही सन्दर्भ।
मङ्सिर 15 गते विभत्स रूपमा हत्या गरिएका सुवेदी दम्पतिका परिवारले 4 महिनासम्म पनि न्याय पाउन सकेनन्। उल्टै प्रहरी अनुसन्धान फितलो हुँदा पीडामाथि पीडाको भारी थपिएको छ। हत्यारा पत्ता लगाउन सीआईबी मध्यमाञ्चल ब्युरो पनि असफल बनेको छ। घटना लगत्तै इलाका प्रहरी कार्यालय सिमराले तत्काल कारबाही पूरा गरी जिल्ला प्रहरी कार्यालय बारालाई रिपोर्ट गर्यो। जिल्ला प्रहरीले पनि आवश्यक अनुसन्धान गर्दा हत्यारा र हत्याको कारण पत्ता लगाउन नसकेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको थियो। तर सीआईबीले समेत हत्याको कारण र हत्याबारे कुनै तथ्य पत्ता लगाउन नसक्दा सीआईबी पनि यसमा असफल देखिएको छ। आफ्नो कर्म गरेर खाएका सुवेदी दम्पतिको अनाहकमा हत्या हुनु पर्यो, जुन घटना लामो समयसम्म रहस्यको गर्भमै रहँदा प्रहरीको अनुसन्धान फिक्का देखिएको छ। घटनाप्रति प्रहरी संवेदनशील रहेको बताए पनि हालसम्म कुनै तथ्य बाहिर आउन सकेको छैन। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक भुवनेश्वर प्रसाद शाह घटनाप्रति प्रहरी संवेदनशील रहेको र अपराधीको नजिक पुगिसकेको दावी गर्छन्। उनले हत्याकाण्डको अनुसन्धान भइरहेकोले छिट्टै अपराधी पक्राउ पर्ने बताएका छन्।
त्यो केस हामीले पनि एउटा अरूभन्दा अलिक क्रिटिकल जस्तो हामी पनि फिल गरेका छौँ र यो अपराधीलाई अहिले सार्वजनिक गर्न नसक्नुमा हामी पनि चिन्तित छौँ त्यसमा। र यसमा प्रगति भइरहेका छन्, अनुसन्धान धेरै अगाडि पुगेका छन्। उता तपाईँको सिआइबीको टोली पनि हामीसँग छन्, घटना घटेदेखि नै उहाँहरू आउनुभएछ, लागिराख्नु भएछ। धेरै टेक्निकल पार्टहरू उहाँहरूले एनालाइसिस गर्नुभएछ। यहाँबाट कार्यालय प्रमुखजी हाम्रो एसपी साहेब स्वयं आफै 2 दिन एक दिनमा पुगिराख्नुहुन्छ, म पनि पुगिराखेको हुन्छु।
मथुर कार्यालयहरूबाट पनि त्यो केसमा संवेदनशील भएर काम गरेर हामीले निर्देशन भइरहेका हुन्छ र त्यसमा हामी खटिरहेका छौँ।
विभत्स रूपमा गरिएको हत्याको बारेमा समेत प्रहरी जिम्मेवार नदेखिएको परिवार र आफन्तको आरोप छ। गम्भीर हत्या जस्तो घटनामा लामो समयसम्म पनि सत्य तथ्य बाहिर नआउँदा प्रहरीप्रति स्थानीयको अविश्वास पैदा हुन थालेको छ। चुनावको माहौलमा आश्वासन बाँडेकाहरू पनि पराई बनेका छन्। अहिले यो परिवार निकै पीडामा छ। निकै गम्भीर र दर्दनाक यो घटनाको रहस्य चाँडै बाहिर आउनु जरुरी छ। प्रहरीले अनुसन्धानलाई चुस्त बनाई अपराधीलाई चाँडो भन्दा चाँडो कानुनी कठघरामा उभ्याउनु पर्ने जरुरी देखिन्छ।
एउटा दर्दनाक र विभत्स हत्या भएको चार चार महिना बित्यो, तर प्रहरीले यसबारे सुइको समेत पत्ता लगाउन नसक्नु दुखद सत्य हो। परिवार बिलौना गर्दै मन्त्रीदेखि प्रधानमन्त्री समक्ष पुगिसकेको छ, तर न्यायको महसुस गर्न नसक्ने यो कस्तो परिस्थिति सिर्जना हुँदैछ? यो एक गम्भीर विषय हो भन्छन् प्रदेश नम्बर 2 का ब्युरो प्रमुख टिभी जर्नलिस्ट रमेश सुवेदी र इरफान अली। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।